नमस्कार, नेपाल टाइम्समा स्वागत छ। नेपाल परनिर्भरतामा बाँचिरहेको छ। हामी सियोदेखि सुनसम्म, कपासदेखि कटुससम्म तथा जुनेलोदेखि चामलसम्म विदेशमै निर्भर छौं। सरकारका आत्मनिर्भर हुने योजना र अभिव्यक्ति सबै कागजमै सीमित बनेपछि नेपालले आफ्नै करेसाबारी तथा खेत खलियानमा सहजै रूपमा उपलब्ध हुने सामग्रीहरूका लागि समेत विदेशकै भर पर्नु परेको छ। नेपालका वन जंगलमा सहजै रूपमा अनि प्रशस्त रूपमा पाइने कटु समेत विदेशबाट विदेशी मुद्रा खर्च गरेर आयात गरेर नेपालीले खाइरहेको तथ्याङ्क यति बेला बाहिरिएको छ। 11 महिनाको अवधिमा 76 किलो कटुस आयात भएको छ। त्यसको मूल्य मात्रै रु 49,000 बराबरको छ। यस्तै दही चिउरा, ओखर तथा सुपारी समेत नेपालीले आयात गर्ने गरेको तथ्याङ्क भन्सार विभागले सार्वजनिक गरेको छ। एकातर्फ हामी विदेशी मुद्रा सञ्चित घट्दै गएको भन्दै चिन्तित हुन्छौँ भने अर्कातर्फ थोरै मात्रै मेहनत गरेर यही आत्मनिर्भर हुने वस्तुमा समेत विदेशीकै भर पर्ने गरेका छौँ। यसबाट विदेशी मुद्रा थप विदेशिएको छ। यो तथ्याङ्कले हामी कति सुविधा भोगी छौँ भन्ने, हामी मेहनत किन गर्दैनौँ, हामी आफैसँग भएका वस्तुहरूको संकलन, संरक्षण र प्रवर्धनमा हामी किन जुट्दैनौँ भन्ने प्रश्न हामी माथि नै उब्जिएको छ। व्यावसायिक रूपमा खेती गर्नु नपर्ने, वन जंगलमा सजिलै पाइने तथा गाउँघरमा खेर गइरहेको कटु समेत आयात गरेर नेपालीले खाइरहेका छन्। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो 11 महिनाको आयात निर्यात सम्बन्धी विवरण अनुसार 13,74,786 किलो काजु आयात भएको छ। उक्त परिमाणमा काजु आयात गर्नका लागि रु 1 अर्ब 11 करोड 92 लाख 76 हजार रुपैयाँ खर्च भएको छ। Bharat, Vietnam, Mozambique, Nigeria, Chile, America लगायतका देशबाट नेपालमा काजु आयात हुने गरेको छ। भारतबाट मात्रै रु 49 करोड 17 लाख 59 हजार मूल्यमा 57,35,078 हजार किलो काजु भित्रिएको छ। त्यस्तै चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा रु 79 करोड 71 लाख 70 हजार मूल्य बराबरमा कुल 12,45,681 किलो बदाम आयात भएको छ। अमेरिकाबाट मात्रै 12,05,302 किलो बदाम रु 76 करोड 68 लाख 80 हजार मूल्य बराबरको भित्रिएको छ। अमेरिकामा बदाम आलमन्डको ठूलो मात्रामा व्यावसायिक खेती हुने गरेको छ। नेपालको हावापानीमा पनि आलमन्ड उत्पन्न हुन सक्छ, तर नेपालीले त्यसतर्फ ध्यान दिन सकेका छैनन्। विभागका अनुसार यस अवधिमा रु 69 करोड 60 लाख 49 हजार मूल्यमा 22,77,537 किलो ओखर आयात भएको छ। नेपालको भिरपाखामा सजिलै रोप्न सकिने ओखर समेत आयात गरेर खानुपर्ने अवस्थाका कारण नेपालको परनिर्भरता भने झनै बढ्दै गएको छ। ओखर आयात गर्दा मात्रै मुलुकले रु 21 करोड 52 लाख 83 हजार रकम राजस्व संकलन गरेको छ। छिमेकी मुलुक चीनबाट ओखर सबैभन्दा धेरै भित्रिने गरेको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 11 महिनामा चीनबाट 20,56,679 किलो ओखर रु 63 करोड 10 लाख 78 हजार मूल्य बराबरको आयात भएको छ। बाँकी परिमाण भने भारत लगायतका अन्य देशबाट आयात भएको छ। त्यस्तै रु 6 करोड 37 लाख 61 हजार मूल्यमा कुल 6,94,223 किलो छोकडा आयात भएको छ, जसमा सुकेका छोकडा रु 4 करोड 13 लाख 73 हजार बराबरका छन् भने ताजा छोकडा रु 2 करोड 23 लाख 88 हजार बराबरका छन्। त्यस्तै चालु आर्थिक वर्षको गएको 11 महिनामा रु 1 अर्ब 70 करोड 85 लाख 85 हजार मूल्य बराबरको कुल 84,51,415 किलो सुपारी आयात भएको छ। उक्त परिमाणको सुपारी नेपालले इन्डोनेसियाबाट आयात गरेको हो। नेपालले सुपारीको निर्यात समेत गर्दछ। तेस्रो मुलुकबाट सुपारी आयात गरी मुख्य गरी भारतमा यसको निर्यात हुँदै गरेको देखिन्छ। नेपालले यस अवधिमा रु 56 करोड 87 लाख 70 हजार मूल्य बराबरको 14,10,640 किलो सुपारी निर्यात गरेको छ। विभागका अनुसार यस्ता अन्य ड्राई फ्रुट्स रु 1 अर्ब 43 करोड 71 लाख 84 हजार बराबरको आयात भएको छ। नेपालीले नेपालको भौगोलिक अवस्था तथा हावापानीमा राम्रो उत्पादन हुने जुनेलो समेत आयात गरिरहेको विवरण छ। नेपालले चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको अवधिमा 777 किलो जुनेलो रु 40,000 मूल्यमा आयात गरेको छ। यस्तै दैनिक रूपमा उपभोग गरिने दही र चिउरामा समेत नेपाल आत्मनिर्भर नरहेको पाइएको छ। 11 महिनाको अवधिमा विदेशबाट 36 लाख रुपैयाँको दही र 50 लाख रुपैयाँको चिउरा भित्रिएको छ। यस अवधिमा नेपालमा विदेशबाट नेपालमा 16,000 किलो दही आयात भएको छ। उक्त परिमाणको दही आयात गर्दा 36 लाख रुपैयाँ बाहिरिएको छ भने नेपाल भित्रिएका दही मध्ये स्पेनबाट सबैभन्दा धेरै भित्रिएको छ। स्पेनबाट मात्रै नेपालमा 11 महिनाको अवधिमा 31,30,000 रुपैयाँ बराबरको 8,513 किलो दही भित्रिएको छ। यसपछि बंगलादेशबाट 4,80,000 रुपैयाँको र भारतबाट 36,000 रुपैयाँको दही आयात भएको छ।
यस अवधिमा विदेशबाट रु 1,20,000 किलो चिउरा भित्रिएको छ। यसको मूल्य 50 लाख रुपैयाँको हुन आउँछ। सबै चिउरा भने भारतबाट मात्रै भित्रिएको छ। बारीका डिलमा रोप्ता हुने जुनेलो, नेपालको हावापानीमा सहजै उत्पादन हुने ओखर, सुपारी, वनजंगलमा खेर गइरहेका कटुस तथा घर घरमा उत्पादन हुन सक्ने दही र चिउराका लागि समेत विदेशकै भर पर्नु परेपछि देशको आर्थिक समृद्धि र विकास एक लघुकथा मात्रै बन्ने निश्चित देखिन्छ। हाम्रै वरिपरि उत्पादन हुन सक्ने सामग्रीको खरिद गर्न नेपालीले खाडी क्षेत्रमा पसिना चुहाएर पठाएको विप्रेषणको पैसा खर्च गर्न थालेपछि त्यसले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने कुरा स्वाभाविक मान्न सकिन्छ। हामी आफै आत्मनिर्भर हुन सक्ने सामग्रीका लागि विदेशकै भर किन पर्छौं? तपाईका प्रतिक्रियाहरू अवश्य व्यक्त गर्नुहोला।